पुँजी बजार चाहिँ नि र अर्थतन्त्र के फरक चिज हो? होइन, एउटै चिज हो। तत्काललाई चाहिँ तपाईँको एउटा हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ताको बिचमा चाहिँ पुँजी बजार कहिलेकाहीँ अलि ह्वात्त बढ्ने, अलि तल जाने हुन्छ। तर लङ टर्ममा चाहिँ गएर चाहिँ अर्थतन्त्र जुन दिशामा गइरहेछ पुँजी बजार त्यतै जाने हो। अर्थतन्त्र उकालो लागेको छ नि उकालै लाग्छ, ओह्रालो लागेको छ ओह्रालै लाग्छ, स्थिर बसिएको छ भने स्थिरै बस्छ। त्यस कारण हाम्रो अर्थतन्त्र अहिले त उकालो लाग्यो भन्न सक्छौँ त अहिले हामीले। सरकारको चाहिँ नि अब लक्षित गरेको 6% आर्थिक वृद्धि, हामीलाई चाहिएको आर्थिक वृद्धि जुन 2030 सम्म मध्यम आय भएको राष्ट्र दिगो विकासको लक्ष्य हासिल गर्ने हो भने हामीलाई चाहिएको आर्थिक वृद्धि 8% प्लस हो। तर भइरहेछ कति हाम्रो आर्थिक वृद्धि? 3% आर्थिक वृद्धि, 3 देखि 4% आर्थिक वृद्धिमा लिएर हिँडिरहेका छौँ हामी। अनि बाह्य क्षेत्रलाई हेर्ने हो भने वैदेशिक मुद्रा चाहिँ सञ्चित थुप्रै के अरे 18-19 महिनाको वस्तु सेवा धान्न सक्ने छ भन्छ, तर त्यसको स्रोत दिगो छैन। वैदेशिक मुद्राको स्रोत त्यति बेला दिगो हुन्छ जति बेला त्यो एक्सपोर्टबाट, पर्यटन आयबाट, वैदेशिक लगानीबाट त्यो वैदेशिक मुद्रा
सरले कसरी हेर्नु भएको छ?
त्यो यसो छ। त्यसमा चाहिँ काहीँ न काहीँ मनोवैज्ञानिक प्रभाव चाहिँ छ त्यसको। तपाईँलाई किन छ भन्दा भाद्र 23 गते र 24 को जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनको त गभर्नेन्सकै कुरा हो, सुशासनकै कुरा हो, भ्रष्टाचार न्यूनीकरण गर्ने र देशको स्रोत र साधनको, सबै खालको स्रोत र साधनको प्रभावकारी उपयोग देशमै गरेर देशको समुन्नति गर्ने बाटोमा जाओस् देश भनेर गरे हो। तर 24 घन्टा गतेको जुन घटना घट्यो, एकै दिन 3-4 घन्टामा 72 जिल्लाका ठुला संरचनाहरू, व्यक्तिका घरदेखि लिएर सरकारी संरचनाहरू, सिंहदरबार समेत जल्यो नि। बाहिर मान्छेले जेसुकै नभने पनि 2 घन्टामा यस्तो हुन सक्दो रहेछ, सिंहदरबार जस्तो ठाउँ जल्न सक्दो रहेछ भने 20औं वर्ष लगाएर व्यक्तिले खडा गरेको व्यावसायिक संरचनाहरू जल्दो रहेछ भने मैले लगानी गरिसकेपछि भोलि त्यो अवस्था फेरि आयो भने के होला भन्ने मन त्रास छ। त्यस कारण सरकारले त्यो विश्वासको व्यवस्थापन चाहिँ अझै गर्न बाँकी छ। यो सरकार आयो, सरकारप्रति आशा छ, भरोसा छ, तर विश्वास भइसकेको छैन, पर्खर हेरेर बसेको छ। ठिक छ, केही मान्छेहरूलाई समातियो, त्यसमा कानुनी गल्ती भएको भए कारबाही पनि गर्नुपर्छ, तर प्रक्रिया पनि ठिक भइदियो भने अझ बेस हुन्छ। किन भन्दा हुन त कानुन संशोधन गर्ने कुराहरू आइरहेछ, पहिला चाहिँ अनुसन्धान गरेर अनि चाहिँ नि के अरे नियन्त्रणमा लिने भनेर आइरहेछ, सायद कानुन त्यही भएर होला। त्यो चाँडो गरौँ न त्यसलाई। र उद्योगिक व्यवसायी भनेर मान्छे चिनिएर बस्या उद्योगिक व्यवसायी प्रहरीको नियन्त्रणमा पुग्छ भने अरू त अलिकति काहीँ न काहीँ शङ्का त भइरहेछ। एक अर्को कुरा स्पष्ट छ भन्दै भने नेपालको अहिलेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन र व्यवस्था छ नि, त्यो त्यही डरलाग्दो छ। भोलि अदालतबाट बरियो भइएला बेग्लै कुरा हो, तपाईँलाई जहिले जुनसुकै बेला जसलाई पनि तपाईँलाई लगेर थुनिदिन सक्छ। त्यो हिजो अलि इनएक्टिभ थियो ती कानुनहरू, अहिले त्यसलाई एक्टिभ बनाउँदाखेरि मान्छेलाई डर त्रास त भयो, थाहा छ है। एक अर्को कुरा हुनसक्छ, त्यो पनि म 100% त भन्दिनँ। सेयर बजारमा सीमित व्यक्तिहरूको पकड, इन्टरनल ट्रेडिङ पनि भइरहेको थियो, इनसाइड ट्रेडिङ पनि भइरहेको थियो भन्ने कुरा पनि बजारमा आएकै हो। अहिलेका कुराहरू पनि त्यससित केही न केही जोडिएकै छन्। भनेपछि त्यो ठुलो हिजो त्यहाँ भूमिका खेल्नेहरूले अहिले खेल्न नपाउँदाखेरि पनि सेयर बजार उभा होला। 2 लाख, 4 लाख, 3 लाख हजारका दरले हाल्नेले त ठुलो त हुँदैन। त्यस कारण यसका विविध कारणहरू छन्। यद्यपि मान्छेमा मनोवैज्ञानिक हिसाबले बाहिर अभिव्यक्त कति गर्ने नगर्ने बेग्लै कुरा हो, तर त्यो विषयमा सरकारसित पूर्ण आश्वस्त जहिलेसम्म हुन सक्दैन लगानीको वातावरण चाहिँ बन्दैन। लगानीको लागि एउटा चाहिँ के हुनुपर्छ भने प्रशासनिक ढङ्गले, संरचनागत ढङ्गले सरल खालको हुनुपर्छ, नीति कानुन सरल हुनुपर्छ, प्रशासनिक व्यवस्थाहरू सरल। त्यसमा सरकारले सरलता ल्याउन खोजिएको छ। कम्पनी ऐनमा संशोधन गर्ने भनेको छ। नेपालको अहिलेकै कम्पनी ऐन राखिरह्यो भने नेपालमा उद्योग प्रणालीको विकास हुँदैन।